नेप्सेको कुनै पनि कम्पनीको स्टक्सहरूमा कसरी इन्भेस्टमेन्ट गर्ने भन्छु, ध्यान दिएर सुन्नुहोला। तपाईँ कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, फर्स्टमा तपाईँले त्यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट एनालाइज गर्नुपर्नेछ र त्यो फाइनेन्सियल स्टेटमेन्टमा इन्कम स्टेटमेन्ट भनिन्छ अथवा प्रोफिट एन्ड लस स्टेटमेन्ट भनिन्छ, त्यो तपाईँले हेर्नुपर्नेछ। त्यसमा तपाईँले कम्पनीले कति फाइदा गर्यो, त्यो घाटामा छ कि नाफामा छ, त्यसले डिभिडेन्डहरू कति पे गरिरहेछ, त्यसको ग्रोथ कति छ, नेक्स्ट 3 वर्ष, 5 वर्ष, 10 वर्षमा त्यो कम्पनीले रिटर्न कस्तो दिन्छ भनेर तपाईँले पत्ता लगाउनु पर्नेछ सुरुमा। र त्यो सबै कुरा राम्रो भइसकेपछि तपाईँले ब्यालेन्स सिट हेर्नुपर्नेछ। ब्यालेन्स सिटले कम्पनीले ऋणहरू, लोनहरू, डेटहरू कसरी म्यानेज गरिरहेको छ त्यो कुराहरू देखाउँछ। त्यो कुराहरू तपाईँले बुझ्नुपर्नेछ। अनि बल्ल तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँलाई राति निन्द्रा पनि लाग्छ, तपाईँले चिन्ता पनि लिनु पर्दैन, साथीभाइको कुरा पनि सुन्नु पर्दैन, न्युजहरूले जेसुकै भने पनि तपाईँलाई कन्फिडेन्स हुन्छ, तपाईँले राइट ठाउँमा इन्भेस्टमेन्ट गर्नुभएको छ, मेरो पैसाको रिटर्न राम्रो आउँछ भनेर। र मैले मेरो युट्युबमा सिम्पली युट्युबमा गएर श्याम चालिसे मेरो नाम टाइप गर्नु, मैले नेपालको 3टा कम्पनीहरूको फाइनेन्सियल एनालाइसिस गरेको छ, त्यो पुरै कुराहरू हेर्नु अनि बल्ल तपाईँ इन्भेस्टमेन्ट गर्न सुरु गर्नु। र अरू पनि कुनै पनि कम्पनीहरूको यदि तपाईँ फाइनेन्सियल एनालाइसिस गरिदिनु पर्यो भनेर चाहनुहुन्छ भनेदेखि तल कमेन्टमा लेख्न नबिर्सिनुहोला।